नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाई पनि फेसबुक प्रयोगकर्ता हो? यदि तपाईले पनि आफ्नो श्रीमान श्रीमतीसँग अथवा आफ्नो साथीभाइसँग फेसबुकमा कुराकानी गर्नुहुन्छ भने अब चाहिँ एकदमै सावधान रहनुहोला, नत्र भने भोलि बिहान तपाईको जीवन बर्बाद हुन सक्छ फेसबुकको कारणले गर्दा। त्यसै कारणले आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको फेसबुक एकाउन्टमा लुकेको दुईवटा यस्तो खतरनाक गोप्य सेटिङको बारेमा। यदि तपाईले आजै आफ्नो फेसबुक एकाउन्टमा यी दुईवटा गोप्य सेटिङलाई इनेबल अथवा अन गर्नु भएन भने भोलि बिहान तपाईको जीवनमा अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू आउन सक्छ र सँगसँगै तपाईले आफ्नो श्रीमान श्रीमतीसँग फेसबुकमा गरेको गोप्य कुराकानी पनि इन्टरनेटको नराम्रो वेबसाइटमा लिक हुन सक्छ। र त्यति मात्रै कहाँ हो र साथीहरू, तपाईको फेसबुक एकाउन्टमा रहेको तपाई र तपाईको श्रीमतीको व्यक्तिगत फोटो भिडियो पनि लिक हुन सक्छ अथवा अरू कुनै व्यक्तिले तपाईको फेसबुक एकाउन्टमा रहेको तपाईको व्यक्तिगत फोटो भिडियो म्यासेजहरूलाई हेर्न सक्छ। तपाईहरुलाई त थाहा नै छ होला, केही समय पहिला थुप्रै फेसबुक प्रयोगकर्ताको फेसबुक एकाउन्ट ह्याकरहरूले ह्याक गरेका थिए र जति पनि फेसबुक प्रयोगकर्ताको फेसबुक एकाउन्ट ह्याक भएको थियो ती मध्ये 90% फेसबुक प्रयोगकर्ताले आफ्नो फेसबुक एकाउन्टमा यी दुईवटा गोप्य सेटिङलाई इनेबल गरेका थिएनन्, जस कारणले गर्दा ती सिधा सादा फेसबुक प्रयोगकर्ताको फेसबुक एकाउन्ट ह्याकरहरूले ह्याक गरेर ती फेसबुक प्रयोगकर्तालाई अनेकौं दुःख दिने काम गरेका थिए। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो फेसबुक एकाउन्टमा यो दुईवटा गोप्य सेटिङलाई इनेबल गरिसकेपछि ह्याकरको बाउले पनि तपाईको फेसबुक एकाउन्टलाई ह्याक गर्न सक्ने छैन, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि फेसबुकमा लुकेको यो दुईवटा गोप्य सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ, यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ USEFUL space SETTING र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु तपाईहरु सबैजनालाई म चाहिँ यहाँनिर एउटा कुरा भन्न चाहन्छु, आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि यदि तपाईले आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो फेसबुक एकाउन्टमा यो दुईवटा गोप्य सेटिङलाई इनेबल गर्न सक्नुहुने छैन। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर लास्टसम्म हेर्नुहोला। र साथीहरु अब चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो फेसबुक एपलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तीनटा धर्का रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर सेटिङमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरुले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ पर्सनल इन्फर्मेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ फोन नम्बर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मोबाइल नम्बर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुहोला, जस्तै म चाहिँ यहाँनिर आफ्नो मोबाइल नम्बर राख्छु र त्यसपछि यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एड नम्बर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइल फोनको म्यासेज बक्समा एउटा ओटिपी भेरिफिकेसन कोड आउनेछ, तपाईले त्यो ओटिपी भेरिफिकेसन कोडलाई यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर यो बक्समा एकचोटि टच गर्नुहोस् र साथीहरु अब चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनको म्यासेज बक्समा आएको त्यो ओटिपी भेरिफिकेसन कोडलाई यहाँनिर राख्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइल फोनको म्यासेज बक्समा आएको त्यो ओटिपी भेरिफिकेसन कोडलाई यहाँनिर राख्छु र त्यसपछि कन्फर्ममा एकचोटि टच गर्नुहोस्।
र साथीहरू यति गरिसकेपछि अब चाहिँ यहाँनिर एकचोटि ब्याक गर्नुहोस्, फेरि एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सिक्युरिटी एन्ड लगइन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ युज टु फ्याक्टर अथेन्टिकेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ गेट स्टार्टेड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ टेक्स्ट मेसेज भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइल फोनको मेसेज बक्समा फेरि एउटा ओटिपी भेरिफिकेसन कोड आउनेछ। तपाईले त्यो ओटिपी भेरिफिकेसन कोडलाई फेरि यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइल फोनको मेसेज बक्समा आएको त्यो नयाँ ओटिपी भेरिफिकेसन कोडलाई यहाँनिर राख्छु। र त्यसपछि यहाँनिर तलपट्टि रहेको यो नेक्स्टको बटनमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फिनिस भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईको फेसबुक एकाउन्टमा 2 स्टेप भेरिफिकेसन अथेन्टिकेसन इनेबल भइसकेको छ भन्नाले अब चाहिँ तपाईको फेसबुक एकाउन्ट कुनै पनि ह्याकरले ह्याक गर्न खोज्यो भने त्यो अवस्थामा चाहिँ तपाईको मोबाइल फोनको मेसेज बक्समा एउटा ओटिपी भेरिफिकेसन कोड आउनेछ र जबसम्म त्यो ह्याकरले चाहिँ तपाईको मोबाइल फोनको मेसेज बक्समा आएको त्यो ओटिपी भेरिफिकेसन कोडलाई प्राप्त गर्ने छैन तबसम्म त्यो ह्याकरले तपाईको फेसबुक एकाउन्टलाई ह्याक गर्न सक्ने छैन। र सँगसँगै तपाईले फेसबुकमा कोसँग के कुराकानी गर्नु भएको छ ती सबै कुराकानीलाई पनि हेर्न सक्ने छैन। साथीहरु यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो फेसबुक एकाउन्टलाई ह्याकरहरूद्वारा ह्याक हुनबाट जोगाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।